सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ आजको धनतेरस सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा धनतेरसको दिन सोचेभन्दा बढी व्यापार भएको सुन चाँदी व्यापारीहरूले बताएका छन्। सुन चाँदीको पसलहरूको भिड रहेको जनकपुर धामको सोनारपट्टीमा सडक पुनः निर्माणको अवस्थामा रही अस्तव्यस्त रहेको अवस्थामा यस वर्ष सुन चाँदीको व्यापार निकै कम हुने अनुमान गरिएको थियो। तर धनतेरसको दिन सुन चाँदीको पसलमा उपभोक्ताहरूको खचाखच भरेपछि व्यापार राम्रो भएको सुन चाँदी व्यापारीहरूको भनाइ छ। अमित ज्वेलर्सका सञ्चालक अशोक पजियारका अनुसार यस वर्ष 5 देखि 7 करोडको व्यापार हुने अनुमान गरिएको बताए। उनले सडकको दुरावस्थाका कारण उपभोक्ताहरू नआउने सोचमा रहेको तर धनतेरसको दिन सोचेभन्दा बढी व्यापार भएको बताए।
विगत सालभन्दा यो साल त अलि राम्रो भएन होइन, विगत साल राम्रो थियो तर यो पालि पनि ठिकै छ। अहिलेसम्म त यो बाटो बिग्रेको कारणले पनि भइरहेछ अनि पसल पनि 4-5 महिनादेखि पुरै जनकपुरको स्थिति त्यस्तै छ। हुन त अब।
धनतेरसका दिन धातुका भाँडाकुँडाको बिक्री पनि राम्रै भएको भाँडाकुँडा व्यापारीहरूले बताएका छन्। एमके सप्लायर्सका सञ्चालक मोहम्मद अलाउद्दिनका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष राम्रो व्यापार भएको बताए। त्यसैगरी अर्का भाँडाकुँडा व्यापारी विकास शाहले सडकको दुरावस्थाका कारण अघिल्लो वर्षको तुलनामा अलि कम व्यापार भएको बताए।
धनतेरस में व्यापार तऽ लगभग जेहन रोड के व्यवस्था छलैया ओहि हिसाब से तऽ बहुत नीक व्यापार कहै पड़लै। आब अभी समय अभी छै परिस्थिति, देखियौ कि और व्यापार बढ़े के चांस है। अभी तक तो फिलहाल अगला साल के तुलना में भी निके है, आ बुझाइए कि निके रहते। अब समय अब देखियौ, अब शाम भेला के बाद में पता चलतै कि व्यापार।
छ व्यापार सम्मको त आधी जस्तो मलाई लागिरहेछ। अब हेर्नुहोस्, 3-4 घन्टा बाँकी छ। किन यो बाटोघाटो कारण।
धनतेरसको विषयमा जानकी मन्दिरका सहायक महन्त रामरोशन दासले समुद्र मन्थनका बेला निस्किएको अमृत धन्वन्तरीले बोकेका थिए। त्यो अमृत थाप्नको लागि भाँडाकुँडा लिएर जाने चलन चलेको बताए। त्यसैगरी अहिले पनि धनत्रयोदशीका दिन धातुका सामान किन्ने चलन रहेको उनको भनाइरहेको छ।
जब समुद्र मन्थन हुन लाग्यो त्यस बेला जुन अमृत कलश लिएर भगवान विष्णुकै अंशमा अवतरित जुन कलश लिएर त्यहाँ मन्थनबाट जुन प्रकट हुनुभयो त्यो धनतेरस देवता नै थियो। त्यसको महत्त्वपूर्ण उहाँ चाहिँ प्रकट हुने कायाकल्प भनिन्छ नि, एउटा स्वास्थ्यको विज्ञानमा उहाँ नै पहिला उद्गम भएको धनतेरस भगवान हो, जुन एउटा भगवान विष्णुको अंश छ। र कहावत छ हाम्रो हिन्दू शास्त्रमा, धनतेरस भगवान दीपावली भन्दा पहिला त्रयोदशीको दिन प्रकट भएको हुनाले यो दिन वास्तवमा हो भने पहिला दीपावली भन्दा पहिला हामी स्वास्थ्य समृद्धिको लागि धनतेरस जुन हाम्रो स्वयं विष्णु भगवान प्रकट हुनुभएछ धनतेरसको रूपमा, त्यसको लागि हामी आजको पूजा अर्चना राख्ने गर्छु। र आजको दिनको सबभन्दा महत्त्वपूर्ण छन् जुन धातुको कुनै पनि वस्तु, सोना, चाँदी, लोहा, अन्य कुनै पनि वस्तु एउटा आफ्नो घरमा ल्यायो भने त्यो एउटा शुभको रूपमा हाम्रो वर्षभरिको एउटा हर्ष उल्लाससँग हाम्रो त्यसबाट प्राप्त हुने एउटा आध्यात्मिक।
हरेक वर्ष कार्तिक कृष्ण पक्ष त्रयोदशीका तिथिका दिन अर्थात् धन्वन्तरी त्रयोदशीका दिन काग तिहार मनाउने गरिन्छ। काग तिहारको दिनलाई धनतेरस पनि भन्ने चलन छ। यो दिनलाई धनका देवता कुबेरको जन्मदिन र आयुर्वेदका प्रवर्तक धन्वन्तरी दिवस पनि हो। यस दिन नयाँ भाँडाकुँडा तथा सरसामान जोडेमा घरमा सधैँ समृद्धि प्राप्त हुने तथा लक्ष्मी लाग्ने धार्मिक मान्यता रहिआएको छ। सो कारणले अधिकांश नेपालीले आफ्नो क्षमता अनुसार नयाँ भाँडा तथा सुन चाँदी हिरा खरिद गर्ने प्रचलन मौलाइँदै आएको छ। धनुषा चेम्बर अफ कमर्सले विभिन्न कार्यक्रमहरू गर्ने भएको छ। संस्थाले छठ सामग्री वितरणदेखि लिएर विद्यालयका गरिब विद्यार्थीहरूलाई पोसाक वितरण, विद्यार्थीहरू बीचमा हाजिरी जवाब प्रतियोगिता सहितको कार्यक्रम सार्वजनिक गरेको छ। त्यसैगरी वृद्धाश्रममा रहेको वृद्ध वृद्धाहरूलाई कपडा वितरण गर्ने समेत जनाएको छ। संस्थाका महासचिव कृष्णदेव शाहले व्यापारीहरूलाई अहिले पुँजी पलायन सहितको विभिन्न समस्या देखा परेको बताउँदै जनकपुरको व्यापारीहरू धराशायी भइरहेको बताउनुभयो।
कार्यक्रम 1, जानकी वृद्धाश्रम जनकपुर साडी, दोसल्ला, फलफुल र मिठाई यी हाम्रा सबके अपने के 20 गते के मंगल दिन सबेर में 8 बजे। एकर प्रमुख अतिथि छथि प्रदेश सभा सदस्य श्री परमेश्वर शाहजी। विपन्न वर्ग छठ गर्ने 100 जना परिवारलाई साडी, 5 केजी गेहूं, 1 केजी मिठाई, यानी कि गेहूं और मिठाई के हम सब पूजा सामग्री के रूप में एकरा लिख देल जाते। ये अपने के 24 गते शनिवार दिन मारवाड़ी सेवा समिति में दिन के 1 बजे से और एक प्रमुख अतिथि छथि माननीय 2 नंबर प्रदेश के प्रमुख श्री रत्नेश्वर लाल कायस्थ जी। विपन्न वर्गका बाल बालिकाहरूलाई पोसाक वितरण एकर अपने के 15 गते शनिवार छै। टाइम और प्लेस अखन फिक्स नहीं भेल छै, चीज हम अपने सबके टेलीफोन कऽ के जानकारी करा देब। और नगर स्तरीय स्कूलहरूका 8, 9, 10 कक्षाका विद्यार्थीहरूको हाजिरी जवाब प्रतियोगिता तथा 100 जना
संस्थाले 20 गते जानकी वृद्धाश्रममा साडी, दोसल्ला, फलफुल, मिठाई वितरण गर्ने जनाएको छ। त्यसैगरी विपन्न वर्ग छठ गर्नेहरूलाई 100 परिवारलाई साडी, 5 किलो गेहूं, 1 केजी मिठा वितरण गर्नेछन्। यसको प्रमुख अतिथि प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ रहनेछन्। त्यसैगरी 15 गते विपन्न वर्गका बालबालिकाहरूलाई पोसाक वितरण, हाजिरी जवाब प्रतियोगिता सहितको कार्यक्रम रहेको छ। कार्यक्रममा चेम्बर अफ कमर्सका अध्यक्ष विजय शाह, वरिष्ठ उपाध्यक्ष सरोज मिश्र सहितको सहभागिता रहेको थियो। सबैला 10मा लक्ष्मी पूजाको अवसरमा कलश यात्रा सम्पन्न भएको छ। सबैला 10 अमरखाना पूर्वपट्टिदेखि कुशमाहा सतोखर धामको पोखरीबाट कलश भरेर अमरखानामा लक्ष्मीको मन्दिरसम्म कलश यात्रा सम्पन्न भएको छ। सोमबार मेला समितिको अध्यक्ष पशुपति शर्माको अध्यक्षता तथा खेलकुद अध्यक्ष उन्देश्वर राय लगायत सम्पूर्ण हनुमान युवा कमिटीको अग्रसरतामा कलश यात्रा सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्तासँग झडपमा गोली लागेर मृत्यु भएका सर्लाहीको रामनगर गाउँपालिका 4 बौहरवाका रामविलास महतोको शव आफन्तहरूले बुझेका छन्। सरकारले मृतक परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने बताएपछि एक हप्तादेखि आज जिल्ला अस्पताल मलङ्गवामा रहेको मृतकको शव आफन्तले बुझेका हुन्। मृतकको शव गाउँ पुर्याएर आजै मनुसमारा खोलामा दाह संस्कार समेत गरिएको छ। गृह मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै गोली लागेर ज्यान गुमाएका रामविलासको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने र उक्त घटनामा घाइते भएका को निशुल्क उपचार गर्ने व्यवस्था गर्ने जनाएको थियो। गृह मन्त्रालयबाट उक्त सूचना प्राप्त भएपछि रामनगर घटना पश्चात आन्दोलित बनेका नेपाली काङ्ग्रेस सर्लाहीले तात्कालका लागि आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। झन्डै एक साता अशान्त बनेको सदरमुकाम मलङ्गवा सहित जिल्लाको अवस्था सामान्य बनेको छ। गत कार्तिक 12 गते नेकपा कार्यकर्ताले आक्रमण गर्दा काङ्ग्रेसबाट निर्वाचित वाडा अध्यक्ष रामनरेश महतो घाइते भएका थिए भने त्यसको भोलिपल्ट दोहोरो झडपमा गोली चल्दा घाइते वाडा अध्यक्षका काका रामविलास महतोको मृत्यु हुनुको साथै 7 जना घाइते भएका थिए। कुटपिटबाट घाइते वाडा अध्यक्ष रामनरेश र गोलीको छर्रा लागेर घाइते भएकाहरूको थप उपचारका लागि हिजो काठमाडौँ ल्याइएको छ। धनुषा जिल्लाको औरी गाउँपालिका वाडा नम्बर 1 स्थित झटियाही टोलमा सङ्घीय समाजवादी फोरम नेपालका सदस्यहरूले सरसफाई गरेका छन्। प्रदेश नम्बर 2 का सङ्घीय समाजवादी फोरम विद्यार्थी नेपाल फोरम प्रदेश सदस्य मोहम्मद अमिन राइन, सङ्घीय समाजवादी फोरम नेपालको धनुषा जिल्ला कार्य समितिका सहसचिव रहमत राइन अगुवाईमा आइतबार औरी गाउँपालिका वाडा नम्बर 1 झटियाही टोलमा सरसफाई गरेका छन्। संघीय समाजवादी विद्यार्थी फोरम नेपालका सदस्यसँगै विद्यार्थी, शिक्षक, समाजसेवी लगायतको टोलीका सम्पूर्ण टोलवासी सरसफाई सहभागी भए। झिटियाही टोलमा पर्ने सम्पूर्ण सडक, धार्मिक स्थल, मस्जिद, मन्दिर वरिपरि सफाई गरेका छन्। वीरगञ्जबाट प्रहरीले 2,30,000 अवैध भारतीय नोटसहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले पर्साको साबिक जगन्नाथपुर गाविस 5 घर भई हाल वीरगञ्ज उपमहानगरपालिका 1 13 राधेमाई बस्ने 45 वर्षीय विजय शाह कलवारलाई पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिका 8 स्थित सडक खण्डमा विभिन्न सवारी साधन पैदल यात्रुहरू चेक जाँच गर्ने क्रममा शङ्कास्पद रूपमा पैदल आइरहेको विजयको साथबाट अवैध भारतीय रुपियाँ फेला परेको प्रहरीले जनाएको छ। उनको साथबाट भारतीय मुद्रा 2000 को दरको नोट 100 थान अर्थात् 2 लाख रुपैयाँ र भारु 500 दरको नोट 60 थान अर्थात् 30,000 रुपियाँ गरी जम्मा 2,30,000 रुपियाँ फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिए। भारतीय नोटसहित कलवारलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि राजस्व विभाग हरिहर भवन पुलचोक ललितपुर पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीले वीरगञ्जमा 3,50,000 रुपियाँ बराबरको पटाका नष्ट गरेको छ। दीपावली, तिहार, छठ पर्वलाई लक्षित गरी अवैध रूपमा भित्र्याइएको पटाका बरामद गरी नष्ट गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तथा मातहतका कार्यालयबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज रक्सौल सीमा नाकाहरूको विभिन्न स्थानबाट चेक जाँच गर्ने क्रममा बरामद गरेको 30,50,000 रुपियाँ मूल्य बराबरको पटाका नष्ट गरिएको प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिए। 1.5 लाख चाँदीको गहनासहित एकजना पक्राउ। प्रहरीले वीरगञ्जबाट 3 किलो 250 ग्राम चाँदी बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 16 शङ्कराचार्य गेट नजिकैबाट अन्दाजी 1,38,416 रुपियाँको चाँदी बरामद गरेको हो। रक्सौलबाट वीरगञ्जतर्फ पैदल आइरहेको भारत बिहार पूर्वी चम्पारण थाना रक्सौल मोजे टोल बस्ने वीर बहादुर प्रसाद शाह सोनारको शरीर खान तलासी लिँदा चाँदीको गरगहना फेला परेको प्रहरीले जनाएको छ। वीरबहादुर शरीरमा चाँदीको गहना बेरेर ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। डोल्पामा जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, 2 जनाको जीवितै उद्धार गरिएको छ। सदरमुकाम दुनैबाट जुलाफतर्फ जाँदै गरेको भे 1 च 1610 नम्बरको जीप ठुली भेरी नगरपालिका 9 कालागौडामा भेरी नदीमा खस्दा 10 जनाको मृत्यु भएको डोल्पाका प्रहरी प्रमुख डीएसपी अवधेश विष्टले पुष्टि गरे। घटना उद्धार गरिएकाहरूको दुनै अस्पतालमा उपचार भइरहेको विष्टले बताए। कसरी घटना भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला अदालत मोरङले 7 भारतीय नागरिकलाई नेपाली नागरिकता बनाइदिएको आरोपमा पक्राउ परेका सत्यनारायण पोदारलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको छ। सोमबार जिल्ला अदालत मोरङका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले पोदारले झुटा विवरण पेश गरी नागरिकता बनाएको देखिएको उल्लेख गर्दै पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। जिल्ला अदालत मोरङका श्रेष्ठदार ईश्वरमणि ओझाले मुलुकी ऐन फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बमोजिम तात्काल थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको जानकारी दिए। भारतीय नागरिकलाई आफ्नो छोरा भएको भन्दै झुटो विवरण पेश गरी नागरिकता बनाइदिएका थिए। अदालतमा बयानको क्रममा नागरिकता बनाइदिएका 7 जना आफ्नो छोरा भएको बयान दिएको पोद्दारले श्रीमतीको नाम भने गल्ती भएको स्वीकार गरेका थिए। आइतबार झुटा विवरण पेश गरी नागरिकता बनाएको आरोपमा 16 जना विरुद्ध जिल्ला अदालत मोरङमा झुटो विवरण पेश गरी विदेशीले नागरिकता लिएको दिलाएको मुद्दा दायर गरिएको थियो। सो मुद्दामा विराटनगर महानगरपालिका 1 का वाडा अध्यक्ष उद्धव अर्याल, वाडा सदस्य रमेश शाह, वाडा सचिव पुष्पा तिमल्सिना सहित 15 जना फरार छन्। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहारका दिन काठमाडौँको उत्तरी पूर्व भेग स्थित कागेश्वरी महादेव मन्दिरमा भक्तजनको भिड लागेको छ। मेला आयोजक समितिले गोकर्णेश्वर उत्तर वाहिनी स्थित कान्ति भैरव गुरुकुलका ब्राह्मण बटुकबाट हिन्दू धर्म विधि अनुसार तथा गागलफेदी गुम्बाका लामाबाट बौद्ध परम्परा अनुसार पूजा गरिएको थियो। मन्दिर 227 किलोको पित्तल लगायत धातुबाट बनेको कागको मूर्तिले धार्मिक पर्यटनलाई आकर्षण गर्ने गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकाको रु 13 लाख लागतमा 227 किलो पित्तल लगायत धातुबाट सो मूर्ति बनाइएको हो। यो मूर्ति नेपालकै ठूलो कागको मूर्ति हो। प्रदेशसभा सदस्य रामेश्वर फुयालले गोकर्णेश्वर स्थित राष्ट्रिय शहीद स्मारक, नगरकोट, चाङ्गु नारायण लगायतका क्षेत्रलाई समेटेर चलचित्र छायाङ्कन स्थलको रूपमा विकास गर्ने प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गरिएको बताउनुभयो।
दिनुहोस् तपाईँ सम्पदा बनाउँछौँ हामी भनी जनअभियान सञ्चालित छ, चलिरहेको छ। तसर्थ यी सबै कुराको लक्ष्य भनेको समृद्ध नेपाल निर्माण, समृद्ध सुखी नेपाली बन्ने, समृद्ध कागेश्वरी मनोहरा नगरपालिका बनाउने, सुखी कागेश्वरी नगरपालिकाका जनतालाई बनाउने र त्यो कामका लागि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने, साहसिक पर्यटनदेखि लिएर धेरै कामको विकासको योजना हाम्रो वडा अध्यक्षले सुनाउनु हुनेछ। हामी बाटो घाटो, शिक्षा यी
त्यस्तै कागेश्वरी मनोहरा नगरपालिका 1 का अध्यक्ष मुकुन्द गजुरेलले उपत्यकाको सेरोफेरो रहेको पर्यटकीय स्थलको विकास गरी धार्मिक पर्यटक प्रवर्धन गर्न तिनै तहका सरकार बीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो।
हामी पर्यटनको माध्यमबाट कागेश्वरीको समृद्धिको सपना बुनेका छौँ। हामीले सबै व्यक्तिहरूलाई समेटेर यसलाई धामको रूपमा विकास गर्ने योजना बनाएका छौँ। त्यो मध्ये हामीले एक घर एक सिँढी करिब 2000 जति सिँढी निर्माण गर्नुपर्छ तलबाट आउँदा, र हामीले मोटर बाटो पनि।
नगरपालिकाको ब्रह्मखेल 7 घट्टे गागलफेदी शहीद उद्यानसम्मको सडक निर्माणका लागि 3 नम्बर प्रदेश सरकारले 38 करोड बजेट छुट्याएको छ। केही दिनमै यो मागको बोलपत्र आह्वान हुन लागेको जनाइएको छ। शहीद उद्यानमा 1000 किलो अष्टधातुबाट कागको मूर्ति बनाउने अभियान सुरु भएको जनाइएको छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भएको छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यमराज पनि आफ्नो दैनिक काम स्थगित गरेर बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइ टीका ग्रहण गर्ने भएकोले यस पर्वलाई यमपञ्चक भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन आज काग पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइँदैछ। वैदिक मान्यता अनुसार कागलाई सन्देशवाहकको रूपमा मनाइन्छ। यस दिन कागलाई पूजा नगरी खान नदिने, आफू खाएमा पाप भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी अनुसार कागलाई यमदूतको रूपमा मनाइन्छ। यसै दिन यमदीप दान गर्नले यम यातनाबाट मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास छ। काग तिहारका दिन आज बिहानै काठमाडौँको शान्ति बाटिकामा काग सम्मेलनको आयोजना गरिएको थियो।
यो झ्याउरे समरा बजाउनु पर्दा।
दुलालले काग तिहारको अवसरमा काठमाडौँमा काग सम्मेलन गर्नुभएको हो। 2060 सालदेखि काग तिहारका दिन कागको आवाज निकालेर काग सम्मेलन गर्दै आएको दुलालले बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले दशैं तिहार, छठ तथा नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। काठमाडौँको कान्तिपथस्थित उपराष्ट्रपति कार्यालयमा सोमबार आयोजना गरिएको चियापान कार्यक्रममा राष्ट्रपति विद्या भण्डारी सहभागी हुनुभएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि चियापान कार्यक्रममा सहभागी हुनुभयो। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष, कूटनीति नियोगका प्रमुख लगायत उच्च अधिकारीहरू, नेपाल सरकारका वरिष्ठ कर्मचारी, उद्योगपति, व्यापारी, समाजसेवी लगायत समाजका प्रतिष्ठित व्यक्तिहरूको चियापान कार्यक्रममा उपस्थिति थियो। यसअघि कार्तिक 16 गतेका लागि तय गरिएको कार्यक्रम प्रमुख प्रतिपक्षी काङ्ग्रेसको चियापानका कारण सोमबारका लागि सारिएको थियो। वन जंगलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा सोमबार देशभर विविध कार्यक्रम गरी धन्वन्तरी जयन्ती मनाइएको छ। आज दिनलाई आयुर्वेदका चिकित्सकले सत्य संकल्प गरी शुभ कार्य प्रारम्भ गर्ने अवसरमा लिने गरिन्छ। विक्रम सम्वत 1974मा काठमाडौँको नरदेवीमा आयुर्वेदिक क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धन्वन्तरी जयन्ती मनाउन थालिएको हो। धन्वन्तरी जयन्तीको अवसरमा आयुर्वेद चिकित्सालयले विशेष कार्यक्रमको आयोजना गरेको थियो। स्वास्थ्य र समृद्धिको आधार आयुर्वेदको उपचार नाराका साथ मनाइएको कार्यक्रममा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आयुर्वेद चिकित्साको विकासका लागि अनुसन्धानमा जोड दिँदै यसका लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
आयुर्वेद चिकित्सा प्रणालीलाई सँगसँगै लैजाने गरी योजनाहरू बनिरहेको छ र आयुर्वेदलाई चिकित्साको अत्यन्त महत्त्वपूर्ण पक्षको रूपमा सँगसँगै विकास गर्नुपर्ने बेला आएको छ। र अहिलेको बेलामा चिकित्सा क्षेत्रमा धेरै अनुसन्धानहरू, धेरै विकासहरू, धेरै प्रयोगहरू हुँदै गएको छ। चिकित्सा विज्ञानमा अत्याधुनिक
हातमा वैदिक हिन्दू दर्शनका चार उपवेद मध्ये आयुर्वेदको पुस्तक र प्रकृतिले दिएको औषधिको प्रतीकका रूपमा जडीबुटी लिएका धन्वन्तरीलाई आयुर्वेद चिकित्सा क्षेत्रका संस्थापक मानिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले आफू मेयरमा निर्वाचित भएर काम सुरु गरेको 1.5 वर्षको अवधिमा धेरै काम सम्पन्न गरिसकेको दावी गर्नुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मेयर शाक्यले सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मेयर शाक्यले विकास निर्माणदेखि पूर्वाधार विकाससम्मको काम आफूले गरेको दावी गर्नुभयो। आफू आएपछि सडकका क्षेत्रमा 60% काम सम्पन्न भइसकेको, पुनर्निर्माण सम्बन्धी कामहरूमा सम्पदा पुनर्निर्माणको 2-4 वटा कामहरू मात्र बाँकी रहेको बताउनुभयो। मेलम्ची खानेपानी परियोजनाको काम र सडक विस्तारको कामले गर्दा काम गर्न केही अप्ठ्यारो भएको उहाँले बताउनुभयो। उहाँले काठमाडौँको सम्पदा पुनर्निर्माणमा महानगरले कुनै कसर बाँकी नराखेको पनि बताउनुभयो। काठमाडौँका विभिन्न सडकमा फोहोर थुपारिँदा यसको बारे काठमाडौँको मेयर र महानगरपालिकालाई प्रश्न गर्नु स्वाभाविक भएको उल्लेख गर्दै उहाँले यसमा सबै सरोकारवाला पक्ष जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। उहाँले काठमाडौँ महानगरले बजेट बनाउँदा जथाभावी कर उठाउन लागेको भनेर भ्रम फैलाएको आरोप पनि लगाउनुभयो।
करको दर बढाउने भनेर हामीले टायर बढाएका छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा दुईवटा अनलाइनहरूले न्युज लेखिदिने, काठमाडौँ महानगरपालिकाले नागरिकताको सिफारिस लिन जाँदा 1000 रुपियाँ लियो भनेर एउटा लेखिदिने, अनि त्यो लिएपछि हुन्न भन्ने सबैको, मलाई सोध्यो मैले पनि हुन्न नै भन्थेँ, यो ठिक भएन भन्थेँ, तर भ्रमपूर्ण समाचार रह्यो। अहिले यसपालिको हामीले नगरसभाको निर्णयले, यो मेरो मात्र निर्णय होइन, म सहित सम्पूर्ण निर्वाचित जनप्रतिनिधि बसेर गरेको निर्णय हो। त्यसमा उपमेयर छ, वडा अध्यक्षहरू छन्, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू छन्, सबैले निर्णय गरेर नैसर्गिक अधिकारयुक्त कामहरू गरेर महानगरपालिकाले सबै किसिमको दस्तुर हामीले मिना गरेका छौँ।
अहिले पनि हामीले धेरै पत्र पत्रिकामा त्यो बारे सूचना जारी गरेका छौँ। नैसर्गिक अधिकारसँग सम्बन्धित नागरिकता जस्तो जन्म दर्ता, मृत्यु दर्तासँग हामीले।
त्यस्तै उहाँले मोनोरेल चलाउने बारे सम्भाव्यता अध्ययन पूरा भइसकेको र अहिले प्राविधिक अध्ययनको काम जारी रहेको जानकारी दिनुभयो। आपराधिक घटना घट्न नदिनका लागि नेपाल प्रहरीसँग सहकार्यमा काठमाडौँ महानगरले सीसी क्यामेराको व्यवस्था गर्न पनि उहाँले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्ती देश विदेशमा विविध साहित्यिक कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइँदैछ। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार महाकवि देवकोटा सम्बन्धी प्रवचन, पुस्तक परिचर्चा एवं कविता वाचन कार्यक्रमको आयोजना गरेको थियो। शुक्रबार प्रज्ञा भवनमा आयोजित कार्यक्रममा साहित्यिक स्रष्टाहरूले देवकोटा सम्बन्धी लेखिएको पुस्तक देवकोटाका कविता वाचन गरेका थिए। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले प्रतिष्ठानले वर्षेनी महाकवि देवकोटाबारे विचार विमर्शका साथै काव्य गोष्ठीको आयोजना गर्ने गरेको स्मरण गर्नुहुँदै यसपटक पनि निरन्तरता दिएको बताउनुभयो। त्यस्तै प्रतिष्ठानका पूर्व कुलपति एवं वरिष्ठ कवि बैरागी काइलाले लगायतले परम्परा भन्दा भिन्दै किसिमले महाकवि जयन्ती मनाएर प्रतिष्ठानले पछिसम्म स्मरण गर्न लायक कार्य गरेको धारणा राखेका थिए। महाकवि देवकोटाले छोटो उमेरमा नेपाली वाङ्मयमा यथेष्ट योगदान दिनुभएको उल्लेख गर्दै सहभागीहरूले देवकोटाको स्वच्छन्दतावादी धाराको प्रवर्तक र मानवतावादी चिन्तकका कवि भएको बताएका थिए। कालीचोक सरोकार तथा सङ्घर्ष समितिले केही दिनदेखि परीक्षण गरिएको कालिन्चोक केबुल कार अनाधिकृत रूपमा निर्माण गरिएको आरोप लगाएको छ। सोमबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनाधिकृत रूपमा जङ्गल तथा चरण क्षेत्रको कब्जा गरेर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 1 स्थित ऐतिहासिक कालिन्चोक माईलाई भगवतीलाई माध्यम बनाई कालिन्चोक दर्शन लिमिटेड केबुल कार खोलिएकोमा विरोध जनाएको हो। सङ्घर्ष समितिका सल्लाहकार नरबहादुर पाखनीले कालिन्चोक केबुल कार कानुनसम्मत निर्माण नगरिएको दावी गर्नुभयो। राष्ट्रिय जङ्गल र चरण क्षेत्रलाई कब्जा गरेर संरचना बनाइएको भन्दै उहाँले सत्ता र शक्तिको आडमा राष्ट्रिय जङ्गल सम्पदा र चरण क्षेत्रहरू मासिने काम भएको बताउनुभयो। केबुल कार निर्माण पक्षले इआएर गर्दा सो क्षेत्र राष्ट्रिय जङ्गल तथा चरण क्षेत्र नेपाल सरकारले 20 वर्षको गौरीशङ्कर संरक्षण क्षेत्रलाई लिजमा दिएको क्षेत्र रहेको उहाँको भनाइ छ।
त्यसपछि उसले फास्ट ट्र्याक सामान उसले गुठी नयाँ नक्कली गुठी तयार गर्यो। नक्कली गुठीको नापी हजुर गुठी संस्था भनेको
यो गुठीको नाम के हो यहाँ छ? होइन, त्यो गुठी संस्था
कालिन्चोक त्रिपुरा सुन्दरी भीमेश्वर गुठी भनेको छ होइन।
ए ल ल, यो गुठीको बारेमा त्यहाँ गएर बुझे भइहाल्यो नि। गुठी संस्था
आइदियो भन्दाखेरि गाउँपालिका र वन कार्यालयले त्यसको चाहिँ कानुन विपरीत छ है यो राष्ट्रिय जङ्गल भनेर चिठी काटेको छ। त्यो पनि मैले त्यहाँ राखेको छु।
भनेपछि जब यो गुठी संस्था नगरेर यो गुठीमा कति जग्गा छ, कहाँ कहाँको हो भनेर खोज्नु भएको छ कि छैन?
अनि र तपाईँले गुठीको असर हजुरले सही कुरा निकाल्नुभयो, म हजुरलाई प्रश्न दिन्छु।
कालिन्चोक केबुल कारको निर्माण अवैधानिक रहेको कुनै पनि हालतमा खारिज हुनुपर्ने माग समितिले गरेको छ। पूर्व मन्त्री एवं मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। काठमाडौँको शोभा भगवती कर्णदीपमा तुलाधरको अन्त्येष्टि गरिएको हो। तुलाधरलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसैगरी उहाँलाई सशस्त्रको टुकडीले सलामी अर्पण गरेको थियो। अन्तिम श्रद्धाञ्जली दिनका लागि नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ, पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व सभामुख ओमसरी धरती लगायत श्रद्धाञ्जलीका लागि शोभा भगवती पुग्नु भएको थियो। अन्तिम संस्कारपछि तुलाधरको निवास लाजिमपाटबाट आज दिउँसो 2 बजे कमलाक्षी असन क्षेत्रपाटी हुँदै शोभा भगवतीसम्म शवयात्रा गरिएको थियो। तुलाधरको 77 वर्षको उमेरमा आइतबार नर्भिकमा निधन भएको थियो। नेपाल ब्रोइलर कुखुरा पालक तथा उत्पादक सङ्घले कुखुरा व्यवसायीले सङ्घले आफू खुसी जिउँदो कुखुराको मूल्य निर्धारण गर्दा उत्पादक किसान वर्गलाई ठूलो मार्का परेको भन्दै यसबारे सरकारको ध्यानाकर्षण गराएको छ। सङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विदेश नगई स्वदेशमा केही गरौँ भन्नेहरूलाई सरकारले बेवास्ता गरेको उनीहरूको आरोप रहेको छ। संघले आफू खुसी तन्त्रबाट बेला बेलामा मूल्य तलमाथि गरिरहँदा वास्तविक किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य नपाएको गुनासो गरेका छन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष दिपेन्द्र श्रेष्ठले किसानले बिक्री गर्ने उत्पादनलाई कुखुरा पालक किसानहरूको संघबाट नै मूल्य निर्धारण गर्नुपर्ने माग गर्नुभयो। दानाको मूल्य नेपाल दाना उद्योग संघले निर्धारण गरे झैँ चल्लाको मूल्य नेपाल ह्याचरी संघले गरे जस्तै कुखुराको मूल्य पनि किसानको संघले निर्धारण गर्न पाउनुपर्ने उहाँको माग छ। उहाँले वास्तविक किसानको परिश्रमलाई खोर र काँटामा नगरी कोल्ड स्टोरमा आफू खुसी मूल्य निर्धारण हुँदा किसानहरू मार्कामा परेको बताउनुभयो।
ब्रोइलर कुखुरा उत्पादन हुँदा लागत लगभग 130-40 पर्छ भने काठमाडौँ क्षेत्र पहाडी भेगमा 160, 70, 80सम्म पनि पुगेका हुन्छन्। अझ जाडो महिनामा अझ बढ्छ, त्यसमा अरू मेहनत गर्नुपर्ने भएकोले अझ बढ्छ। तर बजारमा कुखुरा राष्ट्रिय कुखुरा व्यवसाय सङ्घले उनीहरूको आफ्नो व्यापार अनुसार रेट घटाइदिँदा कुखुरा किसान, कुखुरा पाल्ने किसानहरू पुरै मार्कामा पर्नु भएको छ। अब यसमा रेट कसले घटाउँछ भन्ने कुरो पनि भन्ने हो भने एक्ज्याक्ट छैन नि। कुखुरा व्यवसाय सङ्घबाट एउटा नोटिस चाहिँ आएको हुन्छ, तर उहाँहरू पनि माथिबाट अरू कुनै माफियाबाट चलखेल भएको छ कि जस्तो मलाई लागेको छ। अब एक्ज्याक्टली
त्यस्तै पत्रकार सम्मेलनमा किसानको तर्फबाट बोल्दै अर्का पीडित रोशन कुमार सिंहले सुनको भन्दा पनि कुखुराको खरिद मूल्य चाँडै परिवर्तन हुने गरेको गुनासो गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले संसदको बैठक नोभेम्बर 14 का दिन बोलाइने घोषणा गर्नुभएको छ। बढ्दो राजनीतिक सङ्कटलाई समाप्त गर्न सांसदहरूले माग गरिरहेको बेला राष्ट्रपतिले यस्तो घोषणा गर्नुभएको हो। स्रोतका अनुसार पदच्युत गरिएका प्रधानमन्त्री रनिल विक्रमसिंघेको युनाइटेड नेसन पार्टीका समर्थकहरूले राष्ट्रपतिको निर्णयप्रति पनि आक्रोश व्यक्त गरेका छन्। युएनपी समर्थकहरूले अन्तर्राष्ट्रिय र स्थानीय दबाव बढ्दै गएपछि बाध्य भएर संसदको बैठक बोलाइएको दावी गरेका छन्। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले अक्टोबर 27मा नोभेम्बर 16 सम्मका लागि संसदीय कारवाही स्थगित गरेसँगै विगत 3 हप्तादेखि राजनीतिक सङ्कट चुलिएको छ। राष्ट्रपति सिरिसेनाले सङ्घीय कारवाही स्थगित गर्नुका साथै प्रधानमन्त्री विक्रमसिंघेलाई पदबाट हटाई पूर्व राष्ट्रपति महिन्द्रा राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। राष्ट्रपतिको उक्त कदमसँगै युएनपी र राष्ट्रपतिको दल श्रीलङ्का फ्रिडम पार्टी बीच गठबन्धन टुटेको थियो। यसैबीच संसदमा 15 सदस्य रहेको तमिल नेसनल एलायन्सले राजापक्षेका विरुद्धमा आउने अविश्वासको प्रस्तावको समर्थनमा मतदान गर्ने जनाएको छ। अब खेलकुद समाचार। पोखरा प्रिमियर लिग T20 क्रिकेटको उपाधिका लागि मंगलबार घरेलु टिम पोखरा पल्टनले चितवन रोजनाइसँग खेल्दैछ। फाइनल खेलको पूर्व सन्ध्यामा दुई टोलीका कप्तानले आज पीपीएलको ट्रफी सार्वजनिक गरेका छन्। पर्यटकीय नगरी पोखराको सारङकोट डाँडामा पोखराका कप्तान शरद भेषवारकर र चितवनका कप्तान पारस खड्काले संयुक्त रूपमा विजेताले पाउने ट्रफी सार्वजनिक गरेका हुन्। घरेलु प्रतियोगिताका यी दुवै परिचित कप्तानले माछापुच्छ्रे हिमाललाई पृष्ठभूमिमा राखेर ट्रफी सार्वजनिक गरेका छन्। पीपीएल क्रिकेट पोखरालाई क्रिकेटको नयाँ गन्तव्यका रूपमा परिचित गराउँदै यहाँको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने सारङकोट डाँडाका ट्राफिक सार्वजनिक गरिएको जनाइएको छ। पीपीएलको फाइनल खेल भोलि पोखरा रङ्गशालामा हुनेछ। खेलको विजेताले घरेलु क्रिकेटको इतिहासमा सर्वाधिक 27 लाख रुपियाँ पुरस्कार पाउनेछन्। लिग चरणमा 5 मध्ये 3 खेल जितेको पोखराले तालिकाको शीर्ष स्थानमा रहँदै सिधै फाइनलमा ठाउँ बनाएको हो। चितवनले लिग चरणमा 3 खेल जिते पनि रन रेटमा पछि परेपछि फाइनल प्रवेशका लागि प्ले अफमा काठमाडौँलाई हराएको थियो। यसअघि धनगढी प्रिमियर लिग DPL र एभरेस्ट प्रिमियर लिग EPL को फाइनलमा भिडिसकेका पारस र शरदको टोली PPL मा पनि सुरुआती संस्करणकै उपाधिका लागि भिड्न लागेका हुन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।